नमस्कार साथीहरू, सिग्नेचर न्युज च्यानलमा यहाँहरूलाई स्वागत छ। हामी देश विदेश र संसारभरिको पल पलको खबर यही न्युज च्यानल मार्फत अपडेट गराइरहेका हुन्छौँ। छिटो छरितो र सत्य समाचारको जानकारीका लागि कृपया हाम्रो न्युज च्यानल सब्सक्राइब गरी लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। तपाईहरूले गर्ने एक लाइक, कमेन्ट, सेयर र सब्सक्राइबले हामीलाई काम गर्ने ऊर्जा मिल्दछ। अब सुरु गरौँ आजको मुख्य मुख्य समाचारहरूबाट।
सर्वोच्च अदालतमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू विरुद्ध दायर भएको रिट निवेदनमा लिखित जवाफ पेश गर्दै रिट निवेदन खारेज गर्न अनुरोध गरेका छन्। महान्यायाधिवक्ता कार्यालय मार्फत आज सर्वोच्च अदालतमा बुझाइएको प्रधानमन्त्रीको 13 बुँदे लिखित जवाफमा आफू विरुद्ध दायर गरिएको रिट निवेदनमा कुनै पनि संवैधानिक आधार र कारण नभएकाले खारेज गर्नुपर्ने उल्लेख गरिएको छ। नेपाल संविधानको धारा 17 को उपधारा 2 को खण्ड क मा विचार र अभिव्यक्तिको स्वतन्त्रता मौलिक हकका रूपमा रहेको छ। सबै नागरिकले समान रूपमा उक्त हकको उपयोग गर्न सक्ने नै हुन्छ। राजनीतिक व्यक्तिले राजनीतिक विचारधारा राखेकै आधारमा कसुरदार सरह व्यवहार गरी कारबाहीमा दायरामा समेट्न खोज्नु विद्यमान फौजदारी कानुन र न्यायका मान्य सिद्धान्त समेत अनुकूल देखिँदैन। लिखित जवाफमा भनिएको छ, उल्लिखित आधार र कारणबाट प्रस्तुत निवेदन खारेजी भागी छ। खारेज गरी पाउन सम्मानित अदालत समक्ष सादर अनुरोध गर्दछु। देशमा स्वतन्त्र द्वन्द्व चलेको अवधिमा राज्य पक्ष र विद्रोही पक्ष दुवै पक्षले मानिसहरूको ज्यान गुमाएको र विस्थापित भएको अवस्था भएको र उक्त घटनाबाट भएको जनधनको क्षतिलाई विस्तृत शान्ति सम्झौता र त्यसपछि बनेको संविधान र कानुनले व्यवस्थापन गर्ने सुनिश्चितता प्रकट गरिसकेको लिखित जवाफमा उल्लेख गरिएको छ। द्वन्द्वकालमा मारिएका भनिएका सबै मानिसको जिम्मा विद्रोही पक्षले लिनुपर्छ भन्ने विस्तृत शान्ति सम्झौता र सोको आधारमा बनेको संविधानको मर्म र भावना विपरीत एकपक्षीय छ। लिखित जवाफमा भनिएको छ, हामी विरुद्ध लगातार प्रहार हुन थालेकोले तत्कालीन राज्य पक्षलाई जिम्मेवार नबनाएको प्रसङ्गमा राजनीतिक रूपले वाद प्रतिवाद संवाद गर्ने क्रममा प्रसङ्गवश व्यक्त भएको अभिव्यक्तिलाई विशुद्ध राजनीतिक प्रसङ्गमा व्यक्त भएको न्यायिक प्रक्रिया बाहिरको विचार वा अभिव्यक्तिसँग सम्बन्धित विषय मान्नुपर्ने हुन्छ। सङ्क्रमणकालीन न्यायको सम्बन्धमा सर्वोच्च अदालतबाट विभिन्न मुद्दामा भएको फैसला एवं आदेश अनुरूप तथा बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071मा समयानुकूल परिवर्तन गरी जतिसक्दो चाँडो समस्याको समाधान हुनुपर्दछ भन्नेमा आफू प्रतिबद्ध रहेको समेत लिखित जवाफमा प्रधानमन्त्री दाहालको भनाइरहेको छ। लिखित जवाफमा भनिएको छ, 2076 साल माघ 1 गते 5000 व्यक्ति मारेको भनी नैतिक जिम्मेवारी लिने साबिती बयान दिएको र सो आधारमा तत्काल प्रचलित कानुन बमोजिम पक्राउ गरी सजाय गर्नुपर्ने भन्ने रिट निवेदकले लिनुभएको जिकिर सम्बन्धमा प्रथमत रिट निवेदनमा उल्लेख भए जस्तो 5000 व्यक्तिको मृत्युको जिम्मेवारी लिएको अवस्था होइन। बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई पुनः मिति 2079 गत फागुन 25मा परिमार्जनसहित संशोधन विधेयक प्रतिनिधि सभामा पेश भई हाल विचाराधीन अवस्थामा रहेको लिखित जवाफमा बताइएको छ। विधेयकमा बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगले मानवाधिकारको उल्लङ्घन र मानवाधिकारको गम्भीर उल्लङ्घनको सम्बन्धमा थप कार्य गर्न सक्ने समेत व्यवस्था रहेको छ। अधिवक्ता ज्ञानेन्द्र राणा, कल्याण बुढाथोकी लगायतले प्रधानमन्त्री दाहालले सार्वजनिक कार्यक्रममा आफूले द्वन्द्वकालमा हत्या भएको 17,000 मध्ये 5,000को जिम्मा लिन्छु भनी दिएको अभिव्यक्तिलाई लिएर सर्वोच्च अदालतमा रिट निवेदन दायर गरेका थिए। सोही रिट निवेदनमा सर्वोच्च अदालतले प्रधानमन्त्री दाहालसँग लिखित जवाफ माग गरेको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले एकजना प्रहरी सहायक निरीक्षक असैलाई घुस रकमसहित रङ्गीहात पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय मिर्चया सिराहाका मुद्दा शाखामा कार्यरत प्रहरी सहायक निरीक्षक सचिन कुमार भदैसवार पक्राउ परेका हुन्। उनले जबरजस्ती करणी सम्बन्धी जाहेरी दर्ता गर्ने क्रममा सेवाग्राहीसँग घुस मागेका थिए। सेवाग्राहीबाट घुस लिइसकेको अवस्थामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय बर्दिवासबाट खटिगएको टोलीले 9,000 रुपियाँ घुससहित पक्राउ गरेको हो। उनी अहिले अख्तियारको हिरासतमा रहेका छन्। अख्तियारले यो विषयमा थप अनुसन्धान गरिरहेको छ। नयाँ वर्षको अवसरमा तनहुँको पर्यटकीय नगरी बन्दीपुरमा सडक खाना महोत्सव सुरु भएको छ। तनहुँ उद्योग वाणिज्य सङ्घ बन्दीपुर बजार इकाइ बन्दीपुर पर्यटन विकास समिति क्षेत्रीय होटल सङ्घ रेवान तनहुँको संयुक्त आयोजनामा नयाँ वर्षको अवसर पारेर बिहिबारदेखि 3 दिन सडक खाना महोत्सव सुरु भएको हो। सडकमा खाउँ सडकमै रमाउँ, आन्तरिक तथा बाह्य पर्यटक प्रवर्धन गरौँ भन्ने मूल नारासहित सडक खाना महोत्सव आयोजना गरिएको बन्दीपुर पर्यटन विकास समितिका अध्यक्ष किसान प्रधानले जानकारी दिए। बन्दीपुरको पर्यटन प्रवर्धन गर्ने उद्देश्यसहित सडक खाना महोत्सवको आयोजना गरिएको बताएको छ। सडक खाना महोत्सवका दिन बजारमा रहेको होटल अगाडि नै बसेर पर्यटकले खाना पाउनेछन्। साथै 3 दिनसम्म नै विविध सांस्कृतिक कार्यक्रम आयोजना गरिनेछ। विभिन्न जनजातिका संस्कृति प्रदर्शन गरिनेछ। प्रधानले भने नयाँ वर्ष मनाउन बन्दीपुरमा आन्तरिक पर्यटकको भिड लागेको छ। आज बिहानैदेखि आन्तरिक पाहुना बन्दीपुर उक्लिएको प्रधानले बताए। नयाँ वर्षमा जिल्लाका युवा युवती पोखरा चितवन जाने गरेकोले आफ्नै जिल्लाभित्र रमाउने वातावरण सिर्जना गर्न महोत्सव आयोजना गरिएको र यसले पर्यटन प्रवर्धनमा टेवा पुग्ने बन्दीपुर गाउँपालिकाका अध्यक्ष सुरेन्द्र थापाको भनाइरहेको छ। विदेशी पर्यटक यहाँको हावापानी, रहनसहन, रीतिरिवाज र पुरानो घर देखेर आकर्षित हुने गरेको होटल व्यवसायी बैंस गुरुङले जानकारी दिएका छन्। सदरमुकाम दमौलीदेखि 18 किलोमिटर डुम्रे हुँदै 8 किलोमिटर उकालो यात्रा तय गरेपछि बन्दीपुर पुगिन्छ, जहाँबाट मनोरम हिमशृङ्खला, पहाड टाँकुरा अवलोकन गर्न सकिन्छ। बन्दीपुरमा होटल सङ्घद्वारा आबद्ध साना ठुला गरी 77 होटल रहेका छन्। भक्तपुरे शैलीमा निर्माण गरिएका घरहरू टुँडीखेल, थानीमाई, तीनधारा, रानीवन, रामकोट, सुनखरी, खड्गदेवी मन्दिर, बिन्दव्यासिनी मन्दिर, महालक्ष्मी मन्दिर, सूचना केन्द्र लगायत स्थल यहाँ आउने पर्यटकको आकर्षणको केन्द्रबिन्दु बन्ने गरेको छ। सङ्खुवासभाको भोटेखोला गाउँपालिका 1 किमानथाका नाकाबाट पक्राउ परेका चिनिया नागरिकलाई काठमाडौँ पठाइएको छ। सोमबार निषेधित क्षेत्र भोटेखोला 1 को किमानथाकामा चिनिया नागरिक 34 वर्षीय याङ यी पक्राउ परेका थिए। पक्राउ परेका चिनिया नागरिकलाई बिहिबार काठमाडौँ पठाइएको जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाका प्रहरी नायब उपरीक्षक वीरेन्द्र गोदारले जानकारी दिए। चिनिया नागरिक याङलाई जिल्ला प्रहरी कार्यालयमा अनुसन्धान गरेर थप अनुसन्धानका लागि अध्यागमन विभाग काठमाडौँ पठाइएको प्रहरी नायब उपरीक्षक गोदारले बताए। निषेधित क्षेत्रमा पुगेका चिनिया नागरिकलाई नेपाल प्रहरी र सशस्त्र प्रहरीको संयुक्त टोलीले पक्राउ गरेको थियो। उनी किमानथाका नाकामा किन आएको भन्ने खुल्न सकेको छैन। किमानथाकाबाट यसअघि पनि एक चिनिया नागरिक पक्राउ परेका थिए। उनी रसुवागढी नाका हुँदै किमानथाका पुगेको प्रहरीले जनाएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतले आगामी दिनमा बाघ संरक्षणका निमित्त नवीनतम कार्यक्रम र बजेट तर्जुमा गर्न आह्वान गरेका छन्। यही चैत 26 गतेदेखि 28 गतेसम्म भारतले बाघ संरक्षण आयोजना सुरु गरेको 50औं वार्षिकोत्सव अर्थात् स्वर्ण जयन्तीको अवसरमा भारतमा आयोजित कार्यक्रममा नेपालका तर्फबाट प्रधानमन्त्री एवं वन मन्त्री तथा वातावरण मन्त्री पुष्पकमल दाहाल प्रचण्डको विशेष दूतको रूपमा बोल्दै मन्त्री बस्नेतले सो कुरा आह्वान गरेको वन तथा वातावरण मन्त्रालय, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले जनाएको छ। मन्त्री बस्नेतले आगामी दिनमा बाघ संरक्षण गर्नका निमित्त बाघ पाइने देश र अन्तर्राष्ट्रिय समुदायलाई स्थानीय समुदायको जीविकोपार्जन कार्यक्रममा सहयोग गर्ने गरी नवीनतम कार्यक्रम र बजेट तर्जुमा गर्न आह्वान गरेको थियो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको प्रमुख आतिथ्यतामा रहेको उक्त कार्यक्रममा नेपालका तर्फबाट प्रधानमन्त्री एवं वन तथा वातावरण मन्त्री दाहालको विशेष दूतको रूपमा ऊर्जा मन्त्री बस्नेतको नेतृत्वमा विभागका महानिर्देशक डाक्टर महेश्वर ढकाल लगायतको प्रतिनिधिमण्डलले भाग लिएको थियो। सोही अवसरमा मन्त्री बस्नेतले नेपालको धारणा राख्दै नेपाल सरकारले स्थानीय समुदाय, सुरक्षा निकाय र संरक्षण साझेदार संस्थासँग मिलेर साझेदारीमा काम गरेको परिणामस्वरूप सन् 2010मा 121 रहेको बाघ संख्या बढेर 2022मा 355 पुग्न सफल भएको जानकारी गराएका थिए। उक्त अवसरमा भारत सरकारले ठूला बिराला प्रजातिको संरक्षण गर्ने र उक्त प्रजातिको चोरी शिकार एवं अवैध व्यापार नियन्त्रण गर्ने उद्देश्यले विश्वको 97 राष्ट्रलाई एउटै कार्यक्रममा आबद्ध गर्न इन्टरनेसनल बिग क्याट्स एलायन्सको घोषणा गरिएको थियो। उक्त कार्यक्रमलाई 5 वर्षसम्म सञ्चालन गर्नका लागि भारत सरकारले 10 करोड डलर खर्च गर्न प्रस्ताव समेत अगाडि सारेको छ। मन्त्री बस्नेतले नेपाल सरकारका तर्फबाट इन्टरनेसनल बिग क्याट्स एलायन्समा नेपाल संस्थापक सदस्य हुने पत्र भारतका पर्यावरण, वन तथा जलवायु परिवर्तन मन्त्री भूपेन्द्र यादवलाई हस्तान्तरण गरेका थिए। 3 दिनसम्म चलेको उक्त सम्मेलनमा बाघ संरक्षणलाई एउटा सांस्कृतिक रूपमा विकास गर्न, मानव वन्यजन्तु द्वन्द्व घटाउन र वन्यजन्तु तथा संरक्षित क्षेत्र व्यवस्थापनलाई पर्यटन मार्फत आर्थिक उपार्जन गर्ने गरी विभिन्न कार्यपत्रमा छलफल समेत भएको थियो। विकास र वातावरणलाई यस सँगसँगै लिएर जान, दिगो विकासका लक्ष्य प्राप्ति गर्नका लागि र जलवायुजन्य जोखिमबाट वन्यजन्तुको अनुकूलित क्षमता विकास गर्न समाजका सबै आयामलाई संरक्षणमा सहभागी गराउन जोड दिएको थियो। उक्त कार्यक्रममा नेपाल लगायत Armenia, Bangladesh, Bhutan, Thailand, Malaysia, Vietnam, Cambodia, Laos, Kenya, Suriname, Tanzania, Ethiopia, Nigeria लगायत देशका मन्त्री तथा प्रतिनिधिहरूले भाग लिएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका साधारण सदस्यबाट निष्कासित डाक्टर ढाका कुमार श्रेष्ठले आफ्नो सांसद पद कायम रहेको दावी गरेका छन्। मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड मागेको फोन संवादको अडियो बाहिरिएपछि उनलाई राष्ट्रिय स्वतन्त्र पार्टीले साधारण सदस्य समेत नरहने गरी कारवाही गरेको थियो। श्रेष्ठलाई पार्टीले कारवाही गरेपछि उनको सांसद पद रिक्त भएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको नेता तथा डोल प्रसाद अर्यालले नयाँ सांसद नियुक्ति प्रक्रियाका लागि संघीय संसद सचिवालय पत्राचार गरिसकेका छन्। श्रेष्ठले बिहिबार आफूले कानुन व्यवसायीसँग परामर्श लिएका थिए। पार्टीले सदस्यबाट निष्कासन गरे पनि संविधान र कानुनले सांसद पद रिक्तताको व्यवस्थामा नराखेको भन्दै कानुनविदहरूले सांसद पद खारेज नहुने राय दिएको उनको दावी रहेको छ। यस विषयमा सभामुखले बुझेर निर्णय लिने श्रेष्ठको आशा रहेको छ। सभामुखले पनि पद रिक्तको सूचना जारी गरेमा आफू कानुनी बाटोमा लाग्ने उनले चेतावनी दिएका छन्। अहिले जनताको दिमागमा भ्रम सिर्जना गरिएको भन्दै श्रेष्ठले सत्य कुरालाई बाहिर ल्याउन आफू कटिबद्ध रहेको बताएका छन्। नेपालको संविधान र राजनीतिक दल सम्बन्धी ऐनको कुनै पनि व्यवस्थासँग राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको निर्णय नमिल्ने श्रेष्ठको दावी रहेको छ। राजनीतिक दल सम्बन्धी ऐनले गरेको व्यवस्था अनुसार आफ्नो पद रिक्त नहुने श्रेष्ठको तर्क रहेको छ।
भक्तपुरमा चलिरहेको बिस्का जात्रा अन्तर्गत भेलुखेलमा योसी धो ठडाइएको छ। बिस्का जात्रामा हरेक वर्ष नयाँ वर्षको अघिल्लो दिन 55 हाते योसी धोलाई योसी धोमा उभ्याउने गरिन्छ। अष्टमातृकाको प्रतीक मानिने लिङ्गो नागनागिनीको प्रतीक स्वरूप हलिपन्त ध्वजा बाँधेर फहराइन्छ। त्यस लगतै खलाटोलमा भैरवनाथ र भद्रकालीको रथलाई एक आपसमा जुदाउने परम्परा रहेको छ, जसलाई स्थानीय भाषामा धो ल्वाकीगु भनिन्छ। लिङ्गो उभ्याउने र ढाल्ने र बिस्केट जात्राको प्रमुख पक्ष रहेको छ। भैरवनाथको प्रतीक मानिने लिङ्गोको शीर्ष भाग र हातहरू नौलो कपडाले बेरी लिङ्गोको कोखमा झुन्ड्याउने चलन छ। यी दुई वीर ध्वजा र विश्व ध्वजालाई भैरवनाथको ध्वजा समेत भन्ने गरिन्छ। यी ध्वजाहरू फुकाएपछि एउटा सम्वत फेरिने हुनाले बिचैमा फुकाएर हेर्न हुँदैन भन्ने धार्मिक मान्यता समेत रहेको पाइन्छ। लिङ्गो ठड्याउन बाँधिएका 8वटा डोरीलाई अष्टमातृकको रूपमा प्रतीकको रूपमा लिने गरिन्छ। नेपालमा सङ्घ, प्रदेश र स्थानीय तहको एकमुष्ट बेरुजु 1 खर्ब 19 अर्ब 77 करोड रुपियाँ रहेको छ। महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको 60औं प्रतिवेदन अनुसार आर्थिक वर्ष 2078-79 मा सो रकम बराबरको बेरुजु देखिएको हो। महालेखा परीक्षकको कार्यालयका अनुसार सङ्घीय सरकारी कार्यालयको बेरुजु 56 अर्ब 31 करोड, प्रदेशमा 7 अर्ब 20 करोड र स्थानीय तहमा 42 अर्ब 88 करोड र सीमित तथा अन्य संस्थाको 11 अर्ब 97 करोड बेरुजु देखिएको छ। यो वर्ष 6546 सरकारी निकायको 71 खर्ब 38 खर्ब 16 करोड रुपियाँ बराबरको लेखा परीक्षण गरिएको थियो। यस वर्ष बेरुजु प्रतिशत 1.68% देखिएको छ। अब कुल बेरुजु रकम 5 अर्ब 87 अर्ब 33 करोड पुगेको छ। अद्यावधिक बेरुजु गत वर्षको भन्दा 21.45% बढेको छ। यस्तै सङ्घीय निकायमा सबैभन्दा धेरै बेरुजु अर्थ मन्त्रालयमा रहेको पाइएको छ। प्रतिवेदन अनुसार आर्थिक वर्ष 2078-79 मा अर्थ मन्त्रालयको बेरुजु 32 अर्ब 46 करोड रुपियाँ रहेको छ। सङ्घीय निकायमा रहेका सबै कार्यालयको कुल बेरुजु 56 अर्ब 31 करोड रुपियाँ रहेकोमा अर्थ मन्त्रालयको मात्र 57.66% देखिएको हो। त्यसो त अर्थ मन्त्रालय मातहतका निकायको लेखा परीक्षणको अङ्क समेत ठूलो रहेको छ। यस वर्ष अर्थ मन्त्रालयको 16 खर्ब 36 अर्ब 16 करोड रुपियाँ बराबरको लेखा परीक्षण गरिएको थियो। लगानी बोर्डले ठूला पूर्वाधार परियोजनामा लगानी केन्द्रित गर्ने निर्णय गरेको छ। बिहिबार लगानी बोर्डले कार्यालयमा बसेको बैठकले ठूला पूर्वाधार परियोजनामा लगानी केन्द्रित गर्ने निर्णय गरेको हो। प्रधानमन्त्री पुष्पकमल दाहालको अध्यक्षतामा बसेको बोर्डको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले बैठकले जलविद्युत आयोजनाको काम तत्काल अघि बढाउने निर्णय गरेको जानकारी दिए। उनले तल्लो अरुण, अप्पर मर्स्याङदी, दुधकोशी 2 लगायतका जलविद्युत आयोजनाहरूलाई अघि बढाउने निर्णय गरेको बताएका छन्। उनले बैठकमा सिमेन्टमा लगानी भएका आयोजना पनि उत्पादन गर्ने तहमा पुगेको बारेमा पनि छलफल भएको बताएका छन्। उनले रासायनिक मलको विषयमा विस्तृत अध्ययन गर्न दुई वैदेशिक लगानीकर्ताहरूलाई अनुमति दिने प्रक्रिया अघि बढाउने निर्णय गरेको बताएका छन्। अर्थमन्त्री महतले ठूला आयोजनालाई अघि बढाउने र आगामी दिनमा लगानी बोर्डको क्षमतालाई वृद्धि गर्ने र प्राविधिक क्षमता लगायत सबै क्षमता वृद्धि गरी भविष्यमा थप लगानीको परिवेश देशमा निर्माण गर्न बैठकमा विशेष छलफल भएको बताए। बिहिबार बसेको लगानी बोर्डको 53औं बैठकले विभिन्न 5वटा जलविद्युत आयोजनाका लागि 1 खर्ब 67 अर्ब बराबरको लगानी स्वीकृति गरेको छ। बिहिबार स्वीकृति भएका मध्ये रु 1 खर्ब 46 अर्ब वैदेशिक र 21 अर्ब स्वदेशी लगानी रहेको छ। लगानी बोर्डको बिहिबारको बैठकले तल्लो अरुण जलविद्युत परियोजनाको मात्रै 92 अर्ब 68 करोड लगानी स्वीकृति गरेको लगानी बोर्डको कार्यकालका प्रवक्ता अमृत लम्सालले जानकारी दिए। भारतीय कम्पनी सतलज जलविद्युत निगमले बनाउन लागेको तल्लो अरुणमा परियोजना विकास सम्झौता PDA गर्नका लागि दस्तावेज तयार पार्न लगानी बोर्डको प्रमुख कार्यकारी अधिकृतको संयोजकत्वमा वार्ता समिति समेत गठन गरिएको छ। बोर्डको बिहिबार बसेको बैठकले 102 मेगावाटको विद्युत उत्पादन क्षमताको माथिल्लो मर्स्याङदी 1 परियोजनाका लागि 33 अर्ब 19 करोड र 70 मेगावाट उत्पादन क्षमताको दुधकोशी 2 जलेश्वर जलविद्युत परियोजनाका लागि 20 अर्ब 35 करोड बराबर लगानी स्वीकृत गरेको छ। त्यसैगरी 70.3 मेगावाट उत्पादन क्षमताको सिमुवाला खोला जलविद्युत परियोजनाका लागि 13 अर्ब 44 करोड र 43 मेगावाट उत्पादन क्षमताको अप्पर माथि खोला जलविद्युत आयोजनाका लागि रु 7 अर्ब 93 करोड बराबरको लगानी स्वीकृत भएको छ। बिहिबार बसेको बैठकले रासायनिक मल कारखाना स्थापनाको सम्बन्धमा अध्ययन अनुमतिका लागि पेश भएको प्रस्ताव अनुसार विकासकर्ता कम्पनीसँग गरिने समझदारी पत्रको मस्यौदालाई पनि स्वीकृत गरेको छ। त्यस्तै ग्रीन क्याल्सियम एमोनिट नाइट्रेट मल उत्पादन गर्न अध्ययन अनुमति पत्रका लागि मलेसियाको रेनिकोला होल्डिङ्सको प्रस्तावलाई स्वीकृति दिने निर्णय समेत गरेको छ। डाबर नेपालको पुँजी तथा क्षमता वृद्धिका लागि गरिने समझदारी पत्रको मस्यौदा पनि बिहिबारको बैठकले स्वीकृत गरेको छ। पश्चिम सेती तथा सेती नदी 6 जलविद्युत परियोजनाको विकासका लागि भारतीय कम्पनी NHPC लिमिटेडसँग भएको समझदारी पत्रका व्यवस्था अनुसार प्रारम्भिक अध्ययन प्रतिवेदन तयार पार्न विकासकर्ता कम्पनीले गरिरहेको कामबारे पनि बोर्डले जानकारी लिएको छ। त्यस्तै बोर्डमा तमोर जलाशययुक्त जलविद्युत परियोजना र भेहिकल म्यानुफ्याक्चरिङ एसेम्ब्ली प्लान्टको प्रगतिबारे पनि छलफल भएको बताइएको छ।
पोखराको लेक साइडमा सुरु भएको फेवा नववर्ष महोत्सव अन्तर्गत बिहिबार दोस्रो दिन फेवातालमा आयोजित डुङ्गा दौड प्रतियोगिताको तालबाराईको समूह प्रथम भएको छ। प्रतियोगितामा बाराई घाट 1 समूह द्वितीय भएको छ भने बाराई घाट डीले तृतीय स्थान हासिल गरेको छ। गहिरघाट बी समूहले सान्त्वना स्थान प्राप्त गरेको छ। प्रतियोगितामा कुल 8 समूहले भाग लिएका थिए। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले सिंहदरबार वा राजधानी नै अर्कै पालिकामा सारेर लैजान चुनौती दिएका छन्। बिहिबार फेसबुकमा एक स्ट्याटस लेख्दै उनले कि काठमाडौँको हितमा काम गर्नुहोस् कि सिंहदरबार अरू पालिकामा सार्नुहोस् भन्दै सङ्घीय सरकारलाई चुनौती दिएका छन्। उनले सङ्घीय सरकारलाई चुनौतीसहित भनेका छन्, हामी काठमाडौँवासीलाई कुनै आपत्ति छैन, चाहे सिंहदरबार सार्नुहोस् कि राजधानी सार्नुहोस्। उनले हामीलाई हाम्रो सम्पदा, संस्कृति, कला, सभ्यता चाहिएको हो भन्दै राजनीति चाहिएको होइन भनेका छन्। यसअघि प्रमुख शाहले 14वटा कारण देखाउँदै सङ्घीय सरकार अन्तर्गतका सिंहदरबार, बालुवाटार र शीतल निवासको फोहोर नउठाउने बताएका थिए। एक सातादेखि यी स्थानका फोहोरहरू उठेका छैनन्। गत बुधबार उनले आफ्नो 14वटा माग पूरा नगरेसम्म यी तिनै ठाउँको फोहोर नउठाउने घोषणा गरेका थिए। मन्त्री परिषद बैठकले महानगरसँग समन्वय गर्ने र समस्या समाधान गर्ने निर्णय समेत गरिसकेको छ। केन्द्र सरकार र महानगरबीच सम्बन्ध सुधार भएको देखिँदैन। नेपाल वायु सेवा निगम नेपाल एयरलाइन्सले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका यात्रुका लगेज ओसार पसार गर्ने क्रममा कर्मचारीलाई खल्ती नभएको पोसाक लगाउन निर्देशन दिएको छ। यात्रुहरूको लगेज टुटफुट भएको गुनासो आएपछि निगमले विमानस्थलमा कार्यरत कर्मचारीका लागि खल्तीरहित पोसाकको व्यवस्था गरेको हो। निगमका प्रवक्ता रमेश पौडेलका अनुसार ब्यागेज ह्यान्डलिङ सेवा सुधारका लागि आजदेखि कर्मचारीलाई खल्तीरहित पोसाकको व्यवस्था गरिएको छ। ब्यागेज ओसार पसार गर्ने ट्रलीमा बार तथा चेन लगाइएको छ भने लगेज सुरक्षा सम्बन्धी कर्मचारी खटाइनुको साथै वर्षाको पानीले ब्यागेज भिज्नबाट बचाउन ब्यागेज ट्रलीमा छाना व्यवस्थापन गरिएको छ। त्यस्तै ब्यागेज सम्बन्धी गुनासो सुनवाईका लागि विमानस्थल स्थित ब्यागेज ह्यान्डलिङ युनिटलाई 24 घण्टा नै क्रियाशील गराएको निगमले जनाएको छ।
नेपालमा लुकेर बसेको भनिएका भारतीय ग्याङस्टर अतिक अहमदका छोरा असद र उनका सुटर गुलाम मोहम्मदको उत्तर प्रदेश प्रहरीले इन्काउन्टर गरेको छ। उमेश पालको हत्या अभियोगमा युपी सरकारले 1.5 महिनादेखि उनीहरूको खोजी कार्य गरिरहेको थियो। सीमा जोडिएका कारण यी दुवै भागेर नेपाल प्रवेश गरेको यसअघि भारतीय अखबारहरूले जनाइरहेका थिए। युपी सरकारले दुवैको सूचना दिने व्यक्तिहरूलाई 5-5 लाख रुपियाँ इनाम दिने घोषणा गरेको थियो। 24 फेब्रुअरीमा प्रयागराजमा उमेश पालको हत्या भएपछि सीसीटीभी फुटेजमा अतिक मोहम्मदका छोरा असद गोली हान्दै गरेको अवस्थामा कैद भएका थिए। हत्या विरुद्धमा मुख्यमन्त्री योगी आदित्यनाथ सरकार विरुद्ध आक्रोश व्यक्त भएको थियो। योगी आदित्यनाथ युपीको मुख्यमन्त्री नियुक्त भए यता प्रदेशलाई गुण्डाराज मुक्त गर्न क्रियाशील छन् भने उमेश पाल हत्याकाण्डले उनको तीव्र आलोचना भएको थियो। मुख्यमन्त्री योगीले युपीको संसद भवनमा उमेश पालको हत्यामा जोडिएका मानिसहरूको तुरुन्त सफाया गर्ने भन्दै प्रहरीहरूलाई निर्देशन दिएका थिए। बिहिबार झाँसीमा उनीहरूको इन्काउन्टर भएको प्रहरीले बताएको छ। डीआईजी अनन्त देव तिवारी भन्छन्, असद र मकसुदलाई हाम्रो टोलीले मारेको हो। उनीहरूबाट पेस्तोल, रिभल्भर र विदेशी हतियारहरू बरामद भएको छ। उमेश पालको आमाले आफ्नो छोरालाई दिनदहाडै मार्ने व्यक्तिको इन्काउन्टरको खबरले आफूलाई शान्ति प्राप्त भएको बताएकी छिन्। छोराको इन्काउन्टर हुँदा प्रयागराज अदालतमा अतिक अहमदलाई छोड्ने विषयमा बहस चलिरहेको थियो। अतिकलाई मङ्गलबार गुजरातको साबरमती जेलबाट प्रयागराज अदालत ल्याइएको थियो। उनीहरू विरुद्ध हत्या, फिरौती लगायत थुप्रै मुद्दाहरू दर्ता भएको थियो। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले नियमभन्दा बाहिर गएर 38 लाख खर्च गरेको पाइएको छ। महालेखा परीक्षकको कार्यालयले प्रकाशन गरेको 60औं प्रतिवेदनले सवारी साधन खरिदमा नियम विपरीत खर्च गरेको उल्लेख गरेको छ। महालेखाका अनुसार राष्ट्र ब्याङ्कको बोर्ड सदस्यको सुविधाको लागि नेपाल राष्ट्र ब्याङ्क ऐनमा गभर्नर, डेपुटी गभर्नर तथा सञ्चालकको सुविधा बोर्डले निर्धारण गर्ने गरेको छ। बोर्डमै रहने गभर्नर, डेपुटी गभर्नर र सञ्चालकले आफ्नै सुविधाका लागि निर्णय गर्दा स्वार्थ बाँझिने कारण सम्बन्धित पदाधिकारी उपस्थित नहुने उल्लेख छ। ब्याङ्कको सवारी साधन सुविधा व्यवस्थापन कार्यविधि 2078 अनुसार गभर्नरलाई 1 करोड 40 लाख, डेपुटी गभर्नरलाई 1 करोड 10 लाख र कार्यकारी निर्देशकलाई 55 लाखसम्मको सवारी सुविधा दिन सकिनेमा निर्देशिका भन्दा फरक गरी गभर्नरले 1 करोड 78 लाख, डेपुटी गभर्नरले 1 करोड 43 लाख र कार्यकारी निर्देशकले 71 लाख 50 हजार मूल्यको सवारी साधन खरिद गरी प्रयोग गरेको महालेखाले बताएको छ। विद्युतीय सवारी साधनमा 25% र अन्य सवारी साधनमा 20% रास कट्टा गरी हुन आउने रकम वा खरिद मूल्यको 20% मध्ये जुन बढी हुन्छ सो रकम भुक्तानी गरी सुविधा प्राप्त गर्ने पदाधिकारीहरूले सेवानिवृत्त हुँदा लिन पाउने व्यवस्था रहेको छ। यसै गरी ब्याङ्कमा वरिष्ठ कर्मचारीहरूको लागि पर्याप्त सङ्ख्यामा सवारी साधनहरूको उपलब्धताका बावजुद नेपाल राष्ट्र ब्याङ्कले यो वर्ष 1 करोड 21 लाखदेखि 2 करोड 78 लाखसम्मका 5 समेत 26 सवारी साधन खरिद गरी 24 करोड 38 लाख 25 हजार खर्च गरेको छ। खरिद भएका सवारी साधन विशिष्ट व्यक्तिहरूले प्रयोग गर्ने उल्लेख भएकोमा विशिष्ट व्यक्तिको नाममा छुट्टै सवारी साधन खरिद गर्नु औचित्यपूर्ण नदेखिएको महालेखाले बताएको छ।